जुन जायज मागहरू राखेर आन्दोलनरत मात्र होइन, 6 दिनदेखि अनसनरत हुनुहुन्छ। यो सबै थाहा पाएपछि म आफ्नो तर्फबाट र राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट समेत तपाईहरूसँग ऐक्यबद्धता व्यक्त गर्न यहाँ उपस्थित भएको छु। यो केवल शेयर बजारमा संलग्न यसका सदस्यहरूको भविष्यसँग मात्रै सम्बन्धित कुरा होइन। यो मेरो सानो दिमागले बुझ्दाखेरि पनि यो देशको अर्थतन्त्रसँग सम्बन्धित विषय हो र यो शेयर बजार अथवा पुँजी बजारको असफलताले देशको अर्थतन्त्रमै प्रभाव पार्छ र त्यसको प्रभाव चाहिँ शेयर बजारदेखि बाहिर रहेको म र अरू मानिसहरूलाई पनि पर्छ। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टी स्पष्ट छ कि राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईहरूको साथमा छ र तपाईहरूको जायज मागहरूलाई सरकारले तुरन्त सम्बोधन गर्नुपर्दछ र एउटा नागरिक, एउटा लगानीकर्ता 6-6 दिनदेखि आमरण अनसनमा रहँदाखेरि पनि सरकारले कुनै पनि प्रकारको चासो नराख्नु, संवादसम्म प्रारम्भ नगर्नु त्यो अत्यन्त दुःखदायी विषय हो र राष्ट्रिय प्रजातन्त्र पार्टी खेद व्यक्त गर्दछ र सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छ। र म फेरि पनि भन्छु कि आज हामीले जो मानिसहरूलाई देशको नेतृत्वको जिम्मा दियौँ, उनीहरूले देशको शासन सञ्चालनका विधिहरूलाई नबुझिदिँदाखेरि र ठिक ढङ्गले यी सबै विधिहरूलाई नबुझ्दाखेरि मुखमा जे आयो त्यही बोली हिँड्ने, आफूलाई जे लाग्यो त्यही सार्वजनिक रूपमा व्यक्त गर्ने, त्यो कारणले पनि धितो बजार, पुँजी बजार चाहिँ पटक पटक मारमा परेको मैले देखिराखेको छु। र तत्काल यस प्रकारको क्रियाकलापहरूमा सुधार गर्ने मात्र होइन, तत्काल वार्ता प्रारम्भ गर्ने र यो विषयलाई सम्बोधन गर्ने र योभन्दा ठुलो समस्या आउन नदिनेतर्फ सरकार अग्रसर होस्। राष्ट्रिय प्रजातन्त्र पार्टी सबै मोर्चामा तपाईहरूको साथमा छ। म यति नै प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र म तपाईँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु अनसनरत साथीको, र चाँडोभन्दा चाँडो सरकारले यो अनसन तोडाएर यो वार्ता प्रक्रियालाई अगाडि बढाओस्। र अनसन तोडाउन भनेको त वार्ता प्रक्रिया अगाडि बढाउनु पर्यो, यो मागलाई सम्बोधन गराउनु पर्यो। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, सदन, सडक र सबै मोर्चामा राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँहरूको साथमा छ।
अहिले नेपालमा चाहिँ यो भिआइपीलाई तेल निशुल्क दिन्छ, भिआइपीलाई तेल निशुल्क दिने, हामीमाथि चाहिँ कर बढाउने, अनि कर लिने, ड्याङ्की ड्याङ कर लिने, एक लिटरमा झन्डै झन्डै 57 रुपियाँदेखि 100 रुपियाँसम्म कर लिने, अनि हामीलाई चाहिँ मूल्यवृद्धि गराउने, अनि के भन्ने बाहिर, ओहो नेपाल आयल निगम घाटामा छ भन्ने, यस्तो किसिमको परम्पराको अन्त्य गर्नुपर्छ। आज हामी रिपोर्ट लिन्छौँ अबको एक घन्टामा, एक घन्टापछि कति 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 कर लगेको छ त्यो करको हिसाब किताब चाहिन्छ। कर यदि पेट्रोल र डिजेलमा लगिएको छ भने त्यो खारेज गर्नका लागि देशभरि भएका कुनै पार्टी कुनै दल होइन, हरेक पार्टी हरेक दलभित्र र स्वतन्त्र रहेका जति पनि देशका नागरिकहरू एकजुट बनेर यो कर खारेज गर्नका लागि सडकमा आउन अब आवश्यक छ।
होइन, योभन्दा पहिला पनि त मन्त्रालयका भिआइपीहरूले लिने गरेको छ, तपाईँ आज मात्रै किन
होइन, यो अति नै भयो। के अति भयो? हिजो थिएन, हिजो पनि हामीले उठाएको, आज त अति नै भयो। एकै रातमा 21 रुपियाँ, एकै रातमा 27 रुपियाँ, राति सुतेको हुन्छ बिहान बल्टी मूल्यवृद्धि डबल। संसारभरि नभएको मूल्यवृद्धि छ। चुनाव अगाडि 250 रुपियाँ लिटर पर्ने खाने तेल चुनाव पछाडि 400 रुपियाँ पुग्यो। चुनाव अगाडि 30 रुपियाँको टमाटर अहिले 120 रुपियाँ पुग्यो। चुनाव अगाडि 1500 रुपियाँ पाइने ग्यास अहिले 1800 रुपियाँ पुग्यो। हुँदाहुँदा चुनाव अगाडि यानि कि पोहोर साल कोभिड आउँदाखेरि जम्मा 86 रुपियाँमा पेट्रोल पाइन्थ्यो, अहिले 200 रुपियाँ पुग्यो। संसारभरि यसरी मूल्यवृद्धि कहीँ पनि हुँदैन।
अन्तर्राष्ट्रिय जगतको मूल्यवृद्धिको अहिलेको इन्डेक्स सूचाङ्क यदि हेर्ने हो भने 6.4% मूल्यवृद्धि छ, तर नेपालमा अहिले 100% मूल्यवृद्धि भइरहेको छ। कोही कोही सामानमा त 500% मूल्यवृद्धि भइरहेको छ, कोही कोही सामानमा 1200% मूल्यवृद्धि भइरहेछ। यस्तो मूल्यवृद्धि अब हामी जनताले तिर्न सक्दैनौँ।
बिना दस्तावेज बिना कागजको हिसाबले उहाँले मूल्य वृद्धि गर्नुभएको छैन।
आज होइन, त्यो यस्तो हुन्छ, मूल्यवृद्धि संसारमा दुईटा तरिकाले हुन्छ।
त्यही त मागे हामीले।
संसारभरिकै कोही पनि इकोनोमिस्टले बताउने भनेको मूल्यवृद्धि दुईटा तरिकाले हो। एउटा तपाईँको आपूर्ति र मागको सम्बन्धमा, माग ज्यादा भयो आपूर्ति कम भयो भने मूल्यवृद्धि हुन्छ, त्यसलाई स्वाभाविक ठानिन्छ। अर्को सिन्डिकेट हुन्छ। नेपालमा अहिलेको मूल्यवृद्धि माग ज्यादा भएर आपूर्ति कम भएर मूल्यवृद्धि भएको होइन। अहिलेको मूल्यवृद्धि केही हातको औँलामा गन्न सकिने, केही व्यापारीहरूले सिन्डिकेट लागू गरेर जसको तेलको कच्चा तेल आयात गर्नेहरूले मूल्यवृद्धि गरिदिए, खाने चामल आयात गर्नेले मूल्यवृद्धि गरिदिए, केही सीमित हात करिब करिब 20 जनाभन्दा तलका तपाईँको अरबपतिहरूले पार्टीलाई चन्दा दिए। हिजो यिनै दल र पार्टीलाई ठुल्ठुलो रकम चन्दा दिए, त्यो चन्दाको पैसा असुल गर्नका लागि जनतालाई मूल्यवृद्धि गराइदिएको छ।
आज तपाईँको उपस्थिति यहाँ पार्टीको प्रवक्ताको हैसियतले छ या एउटा जिम्मेवार व्यक्तिको हैसियतले कसरी आउनुभयो?
होइन, पार्टीको प्रवक्ता पनि जिम्मेवार एउटा व्यक्तिको हैसियतले आएको, सूचना माग्न पाउने अधिकार नेपालका हरेक नागरिकलाई छ। हरेक नागरिकले सूचनाको हकबाट आफ्नो अधिकार लिन सक्छन्, त्यही अधिकार प्रयोग गरेर आएको
भनेपछि यहाँ सूचना माग गरिसकेपछि पार्टीले एउटा ट्र्याक समातेर अगाडि आन्दोलनको कार्यक्रम गर्ने तयारी हो।
गर्छौँ हामी। आन्दोलन गरेर मात्र हुनेवाला केही छैन। जस्तै कर बढाएको छ भने, जस्तै अघिल्लो पटक 1 लिटरमा 57 रुपियाँ कर लिन्थ्यो, अब झन्डै अहिले म सुन्छु, अब भित्रको यथेष्ट डाटा त बाहिर आएको छैन, त्यो आइसकेपछि तपाईँलाई थाहा होला करिब करिब 80 रुपियाँ बराबर कर लगिन्छ 1 लिटर। 1 लिटरमा 80 रुपियाँ कर यदि लगियो भने सोच्नुहोस् त, त्यो 80 रुपियाँ कर घटाइयो भने 200 रुपियाँको तेल कतिमा आयो? झन्डै 120 त्यति नै पर्ने भयो नि। जनतालाई त मूल्यवृद्धि हुँदैन। अनि त्यो कर जो राज्यले लगेको कर छ, त्यो कर चाहिँ कटौती गर्नुपर्छ। किनभने कर हामीले तिरेर यी भिभिआइपी र यी मन्त्रीहरूलाई गाडी चढ्नका लागि र यिनीहरूलाई भ्रष्टाचार गर्नका लागि कर तिर्नुपर्ने कुनै आवश्यकता छैन।
मैले यसैमा जोड्न चाहेँ, विशेष गरी तपाईँलाई पनि भित्र प्रवेश गर्न जान्दिएन र थुप्रै मिडियाहरूलाई पनि जान्दैन। तपाईँले सडकमै गएर वार्ता गर्दै हुनुहुन्छ, सडकमै गएर कुर्दै हुनुहुन्छ, कारण के हो?
अब यसो हो, डराउँछन् त हामीले के भन्नु त? सरकारी निकायका कर्मचारीहरू नै सरकारी कार्यालयभित्र गएर वार्ता गर्नु हुँदैन भन्ने कन्सेप्ट राख्नुहुन्छ भने यो उहाँहरूको सोचाइ हो। हामी हिजो पनि सडकमा थियौँ, आज पनि सडकमा छौँ र भोलि पनि सडकमै हुनेछौँ।
किन नेपालको कानुनले त जवाफ माग्दाखेरि प्रधानमन्त्री निवासमै गएर, प्रधानमन्त्री क्वार्टरमै गएर, प्रधानमन्त्रीकै कार्यालयमा गएर पनि मिडियाहरूलाई लगायत थुप्रै मान्छेलाई जवाब दिन्छन् भने यो एउटा सानो संस्थाले किन दिन सकेन? के लाग्छ हजुरलाई? कि कर्मचारी तन्त्र हाबी भएको या के भएको?
अब सायद यो उहाँहरूको विषयवस्तु हो, हामीले जिद्दी पनि गरेनौँ, हामीलाई सूचना लिने हो, हामी सूचना लिन्छौँ।
तपाईँको बुझाइमा के लाग्छ?
एउटा मनोवृत्ति छ, एउटा डरपोक मनोवृत्तिको हाबी हो, जनताबाट डराएको भन्नुपर्छ। यसमा जनताबाट डराउनु पर्ने कारण केही छैन। हामीले एउटा कुरा मागेका छौँ नि त्यसमा, नेपाल आयल निगमका कर्मचारीले बोनसै 300% खान्छन् भन्ने सुनेको छौँ भाइ। अब त्यो बोनस पनि चाहियो भित्र कति पर्सेन्ट छ। जनता चाहिँ कर मूल्यवृद्धि भएर खाना बनाउन पकाउन नसक्ने, अनि उहाँहरू चाहिँ 200-300% बोनस खान पाइन्छ, त्यसको पनि रिपोर्ट चाहियो भनेको छौँ हामीले। यो रिपोर्ट आइसके पछाडि बोनस, कर, भिआइपी खर्च सबै कटौतीका लागि आन्दोलन गर्नुपर्छ। बल्ल पेट्रोल र डिजल मात्र सस्तो हुन्छ। हस्, धन्यवाद।